आउनु ल, मसँग यहाँ एकजना दाइ बस्नु भएको छ कि, दाइ हाई भनिदिनु सबैलाई। हाई हाई हाई, केही भन्नुहुन्छ? भन्नुहुन्छ? सबैलाई राम्रो भनिदिनु त सबैजनालाई। राम्रो राम्रो।
हेलो।
हेलो दाइ, यहाँ हाम्रो राम्रो गफ गर्नुहुन्छ क्या, अनि कहिले काहीँ आएर यसो गफ गऱ्यो होइन। मलाई चाहिँ कपाल काटेर कस्तो देखिरहेको छ कमेन्ट गर्नु भयो। अरू केही भन्नुहुन्छ? भन्नुहुन्न? भयो दाइले भनिसक्नुभयो। अनि कपाल काटेर चाहिँ कस्तो देखिरहेको छ भन्दिनँ, कपाल किन काटेँ भन्ने कुरा रिजन चाहिँ अर्को भिडियोमा चाहिँ म एक्सपोज गर्छु। सो सबैले भन्छ फुच्चे फुच्चे देखियो क्या, फुच्चे देखियो फुच्चे देखियो भन्छ कि, तपाईँहरूलाई कस्तो लाग्यो भनिदिनु। त्यही स्कुटी यता बहिनी भ्याउँदिनँ क्या, अनि आज बसबाट ल्याएको छु यता। कपाल काट्ने रिजन चाहिँ ठुलै छ कि, तपाईँहरूले पनि थाहा पाउनु भने छक्क पर्नुहुन्छ होला होइन। काट्नै पर्ने भयो कि कपाल, नकाटी पनि हुँदैन थियो। अब यो कुण्डल लाग्छ नि, कुण्डल पनि खोल्नुपर्ने भयो कि। अब किन खोल्ने किन काटे यो सब कुरा म अर्को भिडियोमा स्योर एक्सपोज गर्छु। धेरैजनाले कमेन्ट गर्नुभएको थियो कि कपाल चाहिँ नकाट्नु, कपाल चाहिँ नकाट्नु होइन, कपाल राम्रो देखिरहेछ भनेर। तर के गर्नु, कथाले मागेपछि दिनुपर्छ, त्यही भएर चाहिँ कथालाई दिएको मैले। अब यहाँ मलाई कस्तो देखिरहेछ भूपेन भन्दा, कपाल काटेर कस्तो देखिरहेछ?
होइन, हल्का हल्का देखिरहेछ क्या त, अलिक हुन्छ नि।
हल्का। एकजना आन्टीले चाहिँ के भन्नुभयो भने नि, उता कपाल काटेर उता स्टुडियोतिर गएको थिएँ कि, अनि एकजना आन्टीले के अरे हेल्दी देखिरहेछ अरे क्या, अलिकति हेल्दी टाइपको स्वस्थ टाइपको देखिरहेछ भनेर भन्नुभयो क्या। ठिकै हो, धेरै राख्नु पनि हुँदैन क्या, गर्मीमा वाक्क लाग्छ कपाल। उडाइदिनु भयो स्कुटीको काम। त्यो बहिनीको स्कुटी त्यो भ्याउँदिनँ, कहाँ कहाँ के के गर्छ, अनि धुनै भ्याउँदिनँ। अनि म चाहिँ एकछिन लिएर आएको मजाले धोएर। अनि हाम्रो बाइक स्कुटी सबै यहाँ सरले गर्नुहुन्छ कि। दाइसँग त अघि बोल्नुभयो नि यहाँ दाइसँग, सबैलाई भन्दै हुनुहुन्छ है, लाइक गरिदिनु भनेर भन्दैछ है दाइले। ल ल ल दाइ, यो चाहिँ ठ्याक्कै उता एयरपोर्ट जाने बाटो, यहीँ छेउमै छ एयरपोर्ट, प्लेन आयो भने देखिन्छ, चन्द्रगढी एयरपोर्ट झापाको। यता सशस्त्र क्याम्प छ यतातिर। यो चाहिँ हाम्रो मेची सुन्नु भएको छ होला धेरैजनाले, मेची मेची खोला मेची खोला, यतै छ मेची खोला, यताबाट जानुपर्छ, मेची खोला छ। ल त आजको भ्लगमा अलिकति मात्रै भने कपाल काट्यो भनेर होइन। मेरो चाहिँ अर्को ठुलो भ्लग 4-5 गतेतिर म हाल्छु, त्यसमै चाहिँ एक्सपोज हुन्छ कपाल किन काट्यो भन्ने कुरा होइन। आज चाहिँ सानो सर्ट भ्लग, अनि धेरैजनाले माया गर्नुहुन्छ, धेरैजना चाहिँ धेरै नै माया गर्नुहुन्छ क्या। अनि कमेन्ट पनि गर्नुभएको थियो कतिजनाले, कपाल नकाट्नु, कपाल राम्रो देखिरहेको छ हेयर स्टाइल, तर कथाले माग्यो कि अचानक माग्यो, सो काटेँ। अब 4-5 गतेतिर म हाल्छु किन काट्यो भन्ने कुरा एक्सपोज गर्छु। यो चाहिँ हाम्रै घरबाट छेउमा छ यो ठाउँ चाहिँ चोक हो, चोक। यो चोकलाई के भन्छ? शान्ति चोक। प्रायः आउँछु कि तर नामै थाहा हुन्न क्या, यहाँ आइरहेको छु। यता पुलिस क्याम्प छ, एयरपोर्ट हाम्रो चन्द्रगढी एयरपोर्ट चाहिँ यता छ है। के छ यसको काम अझै? यहाँ के के हुन्छ, यहाँ सेटिङ चाहिँ के के हुन्छ?
सेटिङ यसको यो स्पिड होइन, यो स्पिड चाहिँ यसको हाई स्पिड यति कुदाएको छ होइन, टप स्पिड हुन्छ नि, टप स्पिड कसले कुदाएको यति?
यो मैले नै उडाएको होला, नभए भाइले उडाएको होला।
बहिनीले यत्रो कुदाउँछ, 80सम्म कुदाउँछ गाडी है, 80 पुऱ्याएको रहेछ होइन, यहाँ देखियो।
कहिलेकाहीँ उडाउँछ त बाइक त उडाउँछ।
अर्को यहाँ सर्भिसिङ लाइट अघि गरिरहेको थियो, यसलाई मैले हटाइदिएँ होइन।
भयो भनेपछि
यो टाइम कति भयो त? 10:54 भयो,
टाइम ठिकै छ नि,
44।
ल स्कुटी भयो, अब जाने बेला पनि भयो। यो बुनेको स्कुटी सक्यो, अब यसको काम, अब जाने बेला। अर्को म 3-4 गतेतिर अपलोड गर्छु ल, कपाल किन काटेँ भन्ने कुरा ल बताउँछु। हस् त बाई।